शुभ प्रभात। थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेशमा सन्चु बुलौनसँगै रविन्द्र सुवेदीको नमस्कार। नेपाल परिवेश थाहा संचार नेटवर्कमा आबद्ध विभिन्न एफएम स्टेशन सहित रेडियो थाहा संचार हेटौडाबाट पनि सुन्न सकिन्छ।
आज मिति 2083 साल असार 32 गते बिहिबार, नेपाल सम्बत 1146 जुलाई 16 तारिक सन् 2026।
नेपाल परिवेश सुरु गरौं मुख्य समाचारका शीर्षकहरूबाट।
कांग्रेस एमाले बीचको प्रदेश गठबन्धन भत्किँदै सुदूरपश्चिम र कर्णालीबाट सुरु भएको सबै प्रदेशमा फैलिने संकेत।
ब्याङ्क तथा वित्तीय संस्थामा 15 खर्बभन्दा बढी रकम थुप्रियो, आर्थिक गतिविधि सुस्त, शेयर बजार सरकारसँग सशंकित।
गोलभेडाको मूल्यमा बिचौलियाको मनमौजी, किसान मर्कामा 11 महिनामा 53,000 नेपाली श्रमिक काम खोज्दै पुगे युरोप।
फेरि चर्कियो पश्चिम एसिया तनाव, प्रमुख व्यापारिक मार्ग बन्द हुने इरानको चेतावनी।
र इङ्ल्यान्डमाथि पुनरागमन जित निकाल्दै अर्जेन्टिना विश्वकप 2026 को फाइनलमा।
आइरहन्छ जीवनमा उतार चढाव, भइरहन्छ सुरक्षाको निकै अभाव। तर किन बाँच्नु छ र ढुक ढुक भई, जब सकिन्छ रमाउन ढुक्क नै भई। ढुक ढुक हुने होइन ढुक्क हुने, प्रभु महालक्ष्मीबाट जीवन बिमा गर्ने।
ढुकढुक होइन, ढुक्क हौँ, प्रभु महालक्ष्मीबाटै जीवन बिमा गरौँ।
Prabhu Mahalakshmi Life Insurance Limited.
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
समाचार अब विस्तारमा। एमाले अध्यक्ष केपी शर्मा ओली र कंग्रेसका तत्कालीन सभापति शेरबहादुर देउवाले सातबुँदे सहमति गरेर 2 वर्षदेखि प्रदेश सरकारहरूमा गर्दै आएको सहकार्य सुदूरपश्चिम र कर्णालीबाट भत्किन सुरु भएको छ। बुधबार हिजो बिहानै कर्णाली सरकारका कंग्रेस मन्त्रीहरूले एमालेबाट मुख्यमन्त्री रहेका एमलाल कँडेललाई राजीनामा बुझाएकामा सुदूरपश्चिमबाट कंग्रेसबाट मुख्यमन्त्री रहेका कमलबहादुर शाहले एमालेका मन्त्री बर्खास्त गर्नुभएको हो। कंग्रेस र एमालेको सहकार्य भत्किँदा नयाँ समीकरणका लागि नेकपा निर्णायक छ। संघदेखि प्रदेश सरकारसम्म आलोपालो सत्ता समीकरण चलाउने गरी ओली र देउवाले 17 असार 2081मा सातबुँदे सहमति गरेका थिए। तर संघमा ओलीको नेतृत्वमा बनेको सरकारलाई गत वर्ष भदौमा जेनजी आन्दोलनले विस्थापित गरेको थियो। प्रदेशमा भने दुई दलकै सहकार्य चलिरहेकोमा पुरानो सहमति अनुसार हाल नेतृत्व फेरबदल गर्नुपर्ने समय आएपछि तिक्तता बढेको छ। कर्णाली र सुदूरपश्चिम सरकारमा बुधबार विकसित घटनाक्रमले अब सबै प्रदेशका सरकार धरापमा परेका छन्। सुदूरपश्चिममा आफ्ना मन्त्रीहरू बर्खास्तीमा परेसँगै एमाले पनि संसदीय दलको बैठक राखेर कंग्रेस नेतृत्वबाट बाहिरिने निर्णय लिइसकेको छ। दुवै दलले सहकार्य तोडिएको घटनामा एकअर्कालाई आरोप लगाउँदै नेकपासँग सम्भावित सत्ता सहकार्यको प्रयास गर्दा नेकपाका नेताहरू पनि सक्रिय भएका छन्। नेकपा संयोजक पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुनसहितका नेताहरूले कंग्रेस सभापति गगन थापा र एमाले अध्यक्ष ओलीसँग अलग अलग छलफल चलाएका छन्। कंग्रेस महामन्त्री गुरुराज घिमिरेले एमालेसँग सहकार्य तोड्ने दिशामा कंग्रेस अघि बढ्नुका पछाडि मुख्यतः तीन कारण रहेको प्रस्ट्याउनुभयो। उहाँले तत्कालीन सभापति देउवाले ओलीसँग गरेको सहमतिलाई पार्टीको निर्वाचित नयाँ नेतृत्वले पछिल्लो चुनावपछिको भिन्न राजनैतिक परिस्थितिमा पनि कार्यान्वयन गर्नुपर्ने बाध्यता नरहेको कुरालाई पहिलो, कंग्रेसले नेतृत्व गरिरहेको प्रदेशहरूमा एमाले गरेको असहयोगलाई दोस्रो र पार्टी सभापतिलाई एमाले अध्यक्ष ओलीले भेट्न नचाहेको सन्दर्भलाई तेस्रो कारणका रूपमा इङ्गित गर्नुभयो। नेकपा कंग्रेसले प्रदेशमा एमालेको विकल्पमा नेकपासँग मिलेर जाने वा सबैतिर प्रतिपक्षी बेन्चमा बस्न सकिने ढोका खुला राख्ने निर्णय नै लिएर संवाद अघि बढाएको छ। घिमिरेले एमालेसँग सहकार्य पुरै तोडिसकेको अवस्था नरहे पनि पुरानै सहमति अनुसार जाने सम्भावना कमजोर रहेको प्रस्ट्याउनुभयो। एमाले उपमहासचिव लेखराज भट्टले भने कंग्रेस एकतर्फी सहकार्य तोड्ने दिशामा अघि बढे पनि अहिलेको राष्ट्रिय आवश्यकता र पार्टी नीति अनुसार अध्यक्ष ओली कंग्रेस र नेकपासहित प्रमुख पार्टीहरू प्रदेश सरकारमा मिलेर जानुपर्ने पक्षमै रहेको बताउनुभयो।
नेकपा प्रवक्ता प्रकाश ज्वालाले अहिलेको राष्ट्रिय आवश्यकता अनुसार लोकतन्त्र, संविधान र संघीयता पक्षधरहरूबीच प्रदेशमा पनि सहकार्य गरेर जानुपर्ने पार्टी पक्षमा पार्टी रहेको बताउनुभयो। अहिले कंग्रेस र एमाले बीच साथै प्रदेशमा सत्ता सहकार्य छ। बागमती, गण्डकी, सुदूरपश्चिम र मधेससहित 4 प्रदेशमा कंग्रेसले सरकारको नेतृत्व गरिरहेको छ। त्यस्तै कोशी, लुम्बिनी र कर्णालीमा एमाले नेतृत्व गरिरहेको छ। सुदूरपश्चिम र कर्णालीको सरकार अल्पमतमा परेसँगै बागमती, लुम्बिनी र कोशीमा पनि त्यसको साइड इफेक्ट देखिन थालिसकेको छ। बागमतीमा कंग्रेसभित्रै दुई धार छ। मुख्यमन्त्री इन्द्र बानिया र पूर्व मुख्यमन्त्री बहादुर सिंह लामाको इगोको लडाईँ छ। कंग्रेसले बागमती नेकपालाई दिएर कोशीको नेतृत्व लिन चाहेको छ। कोशी प्रदेश भएका कारण, गृह प्रदेश भएका कारण कंग्रेस उपसभापति शर्मा संसदीय दलको नेतामा भीष्मराज आङदाम्बेलाई झैं कोशीमा आफूले चाहेको मुख्यमन्त्री बनाउने योजनामा हुनुहुन्छ। गण्डकीमा अहिले कंग्रेसले नै नेतृत्व गरिरहेको छ भने लुम्बिनीमा एमालेको नेतृत्व छ। यी दुई प्रदेशमा पनि कंग्रेस र एमाले सहकार्य तोडिएर नयाँ गठबन्धन बन्न सक्छ। कंग्रेस एमालेबीच सहकार्य तोडिँदा मधेस प्रदेशमा फेरि नयाँ सरकार बनाउन धेरै कसरत गर्नुपर्ने हुन सक्छ। धरापमा सातै प्रदेश सरकार शीर्षकमा आजको नयाँ पत्रिकामा समाचार छ।
चालु आर्थिक वर्ष सकिन एक साता मात्र बाँकी रहँदा अर्थात् 25 असारसम्म बैंक तथा वित्तीय संस्थामा 15 खर्ब 60 अर्ब रुपियाँ ऋण दिन मिल्ने रकम अधिक तरलता थुप्रिएको छ। न्यून कर्जा माग र बढिरहेको रेमिट्यान्सका कारण निक्षेप चुलिएकाले चालु वर्षको सबै महिनामा बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने रकम लगातार बढेको देखिन्छ। बन्न नसकेको बजार माग, सुस्त आर्थिक गतिविधि, 42% मात्र क्षमता उपयोगमा उद्योग सञ्चालन भइरहेको, उकालो लाग्न नसकेको सेयर बजार लगायत कारण बैंक तथा वित्तीय संस्थामा ऋण दिन मिल्ने पुँजी थुप्रिएको जानकार बताउँछन्। पछिल्ला 3 वर्ष तरलता बढी देखिए पनि यो वर्ष तरलताको परिमाण धेरै छ। गत राष्ट्र बैंकको तथ्याङ्क अनुसार यही 25 असारसम्म बैंक तथा वित्तीय संस्थामा करिब 15 खर्ब 60 अर्ब रुपियाँ ऋण दिन मिल्ने रकम थुप्रिएको छ। सोही अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल निक्षेप 82 खर्ब 67 अर्ब छ। यही अवधिमा कर्जा निक्षेप अनुपात 71.29% छ। राष्ट्र बैंकको निर्देशन अनुसार बैंक तथा वित्तीय संस्थाले कुल निक्षेपको बढीमा 90% सम्म ऋण दिन पाउँछन्। यस अवधिमा बैंक तथा वित्तीय संस्थाको कुल कर्जा प्रवाह 59 खर्ब 45 अर्ब छ। उल्लेखनीय तथ्याङ्कका आधारमा असार मसान्तसम्म बैंक तथा वित्तीय संस्थामा 15 खर्ब 60 अर्ब 26 करोड रुपियाँ ऋण दिन मिल्ने रकम देखिन्छ। तर बैंक तथा वित्तीय संस्थाले आफ्नो कुल निक्षेपको 20% रकम बैंकमा नगद राख्नुपर्छ। सबै बैंक तथा वित्तीय संस्थाले 20% तरलता कायम गर्न आफूसँगै राख्नुपर्ने रकम सिडी अनुपातको करिब 1% हुन आउँछ। यसका आधारमा बैंकलाई निक्षेपको 90% सम्म कर्जा प्रवाह गर्न छुट भए पनि व्यवहारमा उनीहरूले 89% सम्म मात्र कर्जा प्रवाह गर्न पाउँछन्। यसरी मापन गर्दा पनि 25 असारसम्म बैंक तथा वित्तीय संस्थामा 14 खर्ब 76 अर्ब 87 करोड रुपियाँ अधिक तरलता रहेको छ। बैंकमा पैसाको थुप्रो बढेको बढी शीर्षकमा कान्तिपुरमा समाचार छ।
अर्थतन्त्रको ऐनाका रूपमा हेरिएको सेयर बजार सरकारसँग सशङ्कित देखिएको छ। बलियो र स्थायी सरकार बनेपछि सेयर बजार उकालो लाग्ने अपेक्षामा बसेका लगानीकर्ता निराश छन्। नेप्सेमा हरियो झण्डा देखिनुको साटो निरन्तर रातो सिग्नल देखिएको छ। लगानीकर्ता सरकारप्रति विश्वस्त हुन नसक्दा बजार उँभो लाग्न सकेको छैन। करिब 2/3 बलियो सरकार बनेपछि सेयर लगानीकर्ताले करिब 5.5 खर्ब रुपियाँ गुमाएका छन्। बजार निरन्तर ओह्रालो लागेको र लगानीकर्ता आन्दोलित भएपछि सत्तारूढ दलका सांसद पनि सेयर बजारप्रति चिन्तित देखिएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद सागर भूषालले बुधबार प्रतिनिधि सभाको बैठकमा पछिल्ला 100 दिनमा सेयर बजारमा करिब 5 खर्ब रुपियाँ लगानी खरानी भएको बताउनुभयो। सेयर बजारको विषयमा सत्ताधारी सांसदबाटै सरकारको आलोचना सुरु भएको छ। भूषालले भनेको जस्तै बालेन्द्र शाह नेतृत्वमा सरकार बने यता सेयर बजार निरन्तर ओह्रालो लागेको छ। सरकारसँग लगानीकर्ता अर्थात् सेयर बजार सशङ्कित देखिएको छ। रासोपा नेतृत्वको बलियो सरकार बनेपछि बजार निरन्तर ओह्रालो लाग्दा लगानीकर्ताले करिब 5.5 खर्ब गुमाएका हुन्। स्थायी र बलियो सरकार बनेपछि सेयर बजार उकालो लाग्ने अपेक्षा गरेका लगानीकर्ता सशङ्कित भएपछि आन्दोलित छन्। सेयर बजार सरकारसँग सशङ्कित शीर्षकमा आजको नागरिक दैनिकमा समाचार छ।
नेपाल धितोपत्र बोर्ड सेबोनका नवनियुक्त अध्यक्ष डाक्टर गोपाल प्रसाद भट्टले नेपालको पुँजी बजारलाई एक दशकमा पूर्ण रूपमा रूपान्तरण गर्ने महत्वाकांक्षी योजना सार्वजनिक गर्नुभएको छ। उहाँले अर्थ मन्त्रालयलाई बुझाएको नेपालको पुँजी बजार विकास मार्गचित्र 2083मा सन् 2026-36 सम्म नेपालको बजार पुँजीकरण मार्केट क्यापिटलाइजेसनलाई कुल गार्हस्थ उत्पादन जीडीपीको 150% भन्दा माथि पुर्याउने लक्ष्य राखिएको छ। साथै सूचीकृत कम्पनीको संख्या 500 भन्दा बढी पुर्याउने र नेपाललाई दक्षिण एसियाकै प्रतिस्पर्धी पुँजी बजार मध्ये एक बनाउने दीर्घकालीन लक्ष्य समेत तय गरिएको छ। यसले पहिलो 100 दिन, 2 वर्ष, 5 वर्ष र 10 वर्ष गरी चरणबद्ध सुधारको खाका प्रस्तुत गरेको छ। अध्यक्ष भट्टले यसलाई कार्यान्वयन गर्न सरकार र अर्थ मन्त्रालयले तत्कालदेखि दीर्घकालीन रूपमा लिनुपर्ने नीतिगत निर्णय समेत सिफारिस गर्नुभएको छ। मार्गचित्र अनुसार पहिलो चरणमा 100 दिनमा धितोपत्र ऐन संशोधन प्रक्रिया सुरु गर्न सिफारिस गरिएको छ। यस्तै प्राथमिक सेयर निष्कासन प्रणालीलाई समय अनुकूल बनाउने र पुँजी बजार सुधार कार्यान्वयन इकाइ स्थापना गर्ने उल्लेख छ। दोस्रो चरणमा पुँजी बजारको दायरा विस्तारमा जोड दिएको छ। 2 वर्षभित्र नेपालमा कर्पोरेट बन्ड बजार सञ्चालनमा ल्याउने उल्लेख गरिएको छ। 5 वर्षभित्र नेपाली पुँजी बजारमा हालसम्म प्रयोग नभएका आधुनिक वित्तीय उपकरण भित्राउने योजना उल्लेख गरिएको छ। यस अन्तर्गत REIT, ETF र इभेन्ट्स सञ्चालनमा ल्याउने योजना, इन्टिभ्स सञ्चालनमा ल्याउने योजना उल्लेख गरिएको छ। धितोपत्र बोर्डका अध्यक्ष भट्टले कुनै पनि देशको सेयर बजारको सूचक निरन्तर उकालो मात्र नलाग्ने बताउनु भएको छ। संसदको अर्थ समितिमा बोल्दै भट्टले सेयर बजार सधैँ बढिरहनुपर्छ भन्ने लगानीकर्ताको धारणा गलत भएको बताउनुभयो। बजार उच्च बिन्दुमा पुगेपछि सामान्य करेक्सन हुँदा पनि नियामकमाथि दबाव पर्ने गरेको उहाँले बताउनु भएको छ। नेपालमा सेयरको मूल्य बढेपछि मात्रै प्रतिफल प्राप्त हुन्छ भन्ने परम्परागत सोचले पनि यस्तो मानसिकता विकास भएको उहाँको भनाइ छ। पुँजी बजार विकास मार्गचित्र सार्वजनिक 10 वर्षमा बजार पुँजीकरण जीडीपीको 15% पुर्याउने लक्ष्य नयाँ पत्रिकामा समाचार छ।
थाहा संचार नेटवर्कमा थप समाचार बाँकी नै छन्, रेडियो सुन्दै गर्नुहोला।
भाइ भाइ भाइ, सामान पुऱ्याउने अनि आइहाले, अरू सामान पनि पुऱ्याउनु छ।
मार्बलको पाइप जडान गरेको घरलाई पनि के भन्नुपर्छ, एकदम ठिक छ, कुरा मिलाऊ। के हो?
ओ मन्दाई नमस्कार।
अनि घर सर बेच्नु छोडेर यतातिर कता नि?
त्यो त साइड जब दाइ, यो चाहिँ मेन।
ल यो मेरो छोरा विदेशबाट आएको, नयाँ घर बनाएको, पाइप किन्न आएको।
जाऊ न, सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ थाहा छ, त्यसैले त यही लिन आएको।
विदेशमा पनि फ्लोगार्ड र लेड फ्री प्रडक्ट नै युज हुन्छ।
त्यही भएर गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अनि पाइप फिटिङको लागि मार्बलकै सल्भेन्ट सिमेन्ट राखिदिनुहोस् है।
सुरक्षा घरको
साथ जीवनभरको।
जितको खुसी गोलको जोस, विश्वकपको हरेक क्षण रोमाञ्चक बनोस्। फुटबलको महामेला हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। आजै डिस होम रिचार्ज गरौँ, 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल प्याकेज बोनस पाऊ। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम। भरपुर मनोरञ्जन सहित मात्र रु 979 मै डिस होमको FIFA world cup 2026 season pass लिनुहोस् र पाउनुहोस् 15 दिनदेखि 3 महिनासम्म सम्पूर्ण च्यानल हेर्ने प्याकेज बोनस। यदि अझै लिनु भएको छैन भने आजै नजिकैको डिलर दाई मार्फत वा डिस होमको कस्टमर सपोर्ट 014217666 मा सम्पर्क गर्नुहोस्। विश्वकप हेर्न डिस होम, खेलको मजा भित्र्याउ आफ्नै होम।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
हामी थाहा संचार नेटवर्कबाट बोलिरहेका छौं। नेपाल परिवेश अनलाइनमा थाहा संचार र थाहा खबर .com पनि संसारभर सुन्न सकिन्छ।
अब बाँकी समाचार। बजारमा गोलभेडा प्रति किलो 50 देखि 60 रुपियाँमा बिक्री भइरहेको बेला आफूहरूले किलोको 8 रुपियाँ मात्र पाएको भन्दै किसानले बुधबार माइती घरमा गोलभेडा फालेर प्रदर्शन गरेका छन्। काठमाडौँ आसपास टनेल खेती मार्फत गोलभेडा उत्पादन गर्दै आएका किसानले युवा किसान सञ्जालको नेतृत्वमा माइतीघरमा प्रदर्शन गर्दै बजारमा बिचौलियाको प्रभाव नियन्त्रण गर्न सरकारसँग माग गरेका हुन्। कृषि तथा पशुपन्छी विकास मन्त्रालयले किसानसँग छलफल गर्दै मूल्य अन्तरको अध्ययन गरी समाधान खोज्ने प्रतिबद्धता जनाएपछि उनीहरूले 3 दिनका लागि प्रदर्शन स्थगन गरेको युवा किसान सञ्जालका अध्यक्ष श्रीराम घिमिरेले बताउनु भएको छ। किसानबाट 25 किलो अट्ने एउटा क्रेट गोलभेडा 180 देखि 200 रुपियाँमा थोक व्यापारीले खरिद गरिरहेका छन्। यसअनुसार किसानले प्रति किलो करिब 8 रुपियाँ मात्र मूल्य पाइरहेका छन्। तर यही गोलभेडा उपभोक्ताले बजारमा न्यूनतम 45 देखि 60 रुपियाँसम्म किन्नु परेको घिमिरेको भनाइ छ। बजारमा देखिएको मूल्य अन्तरको प्रमुख कारण भारतीय गोलभेडाको आयात र बिचौलियाको चलखेल भएको घिमिरेको दावी छ। काठमाडौँ उपत्यकामा दिनहुँ करिब 86 टन गोलभेडा खपत हुने भए पनि यति बेला उपत्यका र आसपासका जिल्लाबाट आउने उत्पादनले त्यो माग धान्न सक्दैन। कृषि वन तथा पर्यावरण मन्त्री गीता कुमारी चौधरीले भने अहिले देखिएको समस्या मौसमी र बजार व्यवस्थापनसँग जोडिएको बताउनुभयो। लगातारको वर्षाले पोखरा, नारायणगढ लगायतका सडकमा अवरोध हुँदा आपूर्ति व्यवस्थापन पनि प्रभावित भएको छ, जसले गर्दा ती सहरमा निर्यात हुनुपर्ने गोलभेडा यति बेला काठमाडौँ आउँदा बजार असन्तुलन भएको हो, मन्त्री चौधरीले भन्नुभयो। गोलभेडाको मूल्यमा बिचौलियाको मनमौजी, किसानलाई किलोको 8 रुपियाँ, उपभोक्ताले तिर्छन् 45 रुपियाँ। कान्तिपुरमा समाचार छ।
नेपाली श्रमिकको नयाँ गन्तव्य युरोपेली मुलुक बन्दै गएका छन्। पछिल्ला 11 महिनामा मात्रै 53,951 नेपालीले युरोपका 24 देशका लागि नयाँ श्रम स्वीकृति लिएका छन्। कुल श्रम स्वीकृतिमध्ये युरोपको हिस्सा 14.7% छ। यसअघि कुल श्रम स्वीकृतिमा युरोपको हिस्सा 10.5% थियो। युरोप जानेमा महिला श्रमिक 12,482 जना अर्थात् 23.91% छन्। पश्चिम एसियामा जारी तनावले रोजगारीको भविष्यमा संकट देखिएका बेला विकल्पका रूपमा युरोप देखिएको हो। परम्परागत श्रम बजारका रूपमा रहेको खाडी क्षेत्रमा अझै 55.4% नेपाली श्रमिक गएका छन्। मलेसियाको हिस्सा 15.9% छ। वैदेशिक रोजगार विभागका अनुसार साउन 2082 देखि जेठ 2083 सम्म 160 देशका लागि नयाँ श्रम स्वीकृति लिई जानेको संख्या 3,67,000 छ। युरोप जाने नेपाली मध्ये सबैभन्दा ठूलो हिस्सा रोमानियाले ओगटेको छ। 24,767 नेपाली रोमानियाका लागि श्रम स्वीकृति लिएर गएका छन्, जसमा 3,144 महिला छन्। युरोपभित्र दोस्रो ठूलो गन्तव्य साइप्रस बनेको छ, जहाँका लागि पछिल्ला 11 महिनामा 7,314 नेपालीले नयाँ श्रम स्वीकृति प्राप्त गरेका छन्। युरोपेली श्रम प्राधिकरणको श्रमिक अभाव तथा अधिकता प्रतिवेदन 2025 का अनुसार युरोपेली श्रम बजारमा श्रमिक अभाव अस्थायी समस्या नभई संरचनागत समस्याका रूपमा स्थापित हुँदै गएको छ। अन्तर्राष्ट्रिय पेसा वर्गीकरण ISCO अन्तर्गत युरोपभर 2617 पेसामा श्रमिक अभाव छ। श्रमिक अभाव सबै देशमा सामान्य रूपमा छैन। सिन्धुपाल्चोकी कुमारी वाइवा संयुक्त अरब इमिरेट्स युएमा 5 तारे होटलमा कुकको काम गर्दै आइरहनु भएको थियो, तर अहिले बुल्गेरियामा हुनुहुन्छ। परिवारसँगै बस्न पाइने सपनाले युरोप पुगेको उहाँको भनाइ छ। 11 महिनामा 53,000 नेपाली श्रमिक युरोप पुगे। कान्तिपुरमा समाचार छ।
सुशासन र समृद्धिको तीव्र जनआकांक्षालाई पूर्ति गर्न बढीभन्दा बढी कानून बनाउने लक्ष्य लिएको सरकार विधेयक निर्माणमा पछाडि परेको छ। 28 वैशाखबाट सुरु भएको चालु बजेट अधिवेशनमा कम्तीमा पनि 45 विधेयक ल्याउने लक्ष्य राखेको सरकार 8वटामै सीमित भएको छ, जसमध्ये 4वटा अध्यादेश प्रतिस्थापन विधेयक छन्, 4 मात्रै नियमित विधेयक रहेका छन्। सरकार आफैले सार्वजनिक गरेको 100 बुँदे कार्यसूचीमा उल्लेखित कानूनको मस्यौदा सदनमा ल्याउन समेत असफल भएको छ। कार्यसूचीमा उल्लेखित मध्ये एउटा सार्वजनिक खरिद मात्रै अध्यादेश मार्फत कानून बनाइएको छ। सरकारले निर्वाचनमा गरेको बाचा अनुसार सुशासन र समृद्धिको लक्ष्य हासिल गर्न नीतिगत सुधारलाई प्राथमिकता दिने भने पनि परिणाममा भने उपेक्षामा परेको देखिएको छ। कानून न्याय तथा संसदीय मामिला मन्त्रालयका सहसचिव मानबहादुर अर्यालले सरकार बजेट निर्माण र अन्य विषयमा केन्द्रित हुँदा लक्ष्य अनुसार विधेयक सदनमा लैजान नसकिएको बताउनुभयो।
2072मा संविधान बनेपछि त्यसलाई कार्यान्वयन गर्न आवश्यक कानून अझै बनेका छैनन्। करिब 150 कानून बन्न बाँकी रहेको संसदकै अध्ययनले औल्याएको छ। साथै सेवा प्रवाहलाई सहजीकरण गर्न थुप्रै कानून संशोधन गर्न जरुरी छ। 21 फागुनको निर्वाचनबाट झण्डै 2/3 बहुमत प्राप्त गरेको रासोपा सरकारले ती कानून निर्माण गर्ने अपेक्षा भए पनि सुरुवातमा गति लिन नसकेको देखिएको छ। त्रिभुवन विश्वविद्यालय उपप्राध्यापक एवं राजनीतिक विश्लेषक दिपेश घिमिरे कानून बनाएर थिति बसाउने भन्दा पनि सरकार क्षणिक उपलब्धितिर लागेको बताउनुहुन्छ। रासोपाले विधि बनाउने, प्रणाली बलियो बनाउने भनेर बाचापत्रमा लेखिएको र 100 बुँदे कार्ययोजनामा नीतिगत सुधार गर्ने भनेर लेखिएको तर त्यसअनुसार काम नभएको उहाँको भनाइ छ। कानून मन्त्री सोभिता गौतमले मन्त्रालयको जिम्मेवारी सम्हालेपछि विधेयकहरू तयार गर्न ताकेता गर्नुभएको थियो। संविधान कार्यान्वयन र जनअपेक्षा अनुसार काम गर्न सरकारले कानून निर्माणलाई द्रुत गतिमा अघि बढाउने बताउनु भएको उहाँले त्यसअनुसार बढीभन्दा बढी विधेयक संसदमा पठाउन जोड गर्नुभएको थियो। सरकारले आगामी आर्थिक वर्ष 82/83/84मा निर्माण गरिने कानूनको मस्यौदाको सूची र कार्यतालिका संघीय संसदमा पठाएको छ। कानून मन्त्री गौतमले बुधबार सभामुख डोलप्रसाद अर्याल र राष्ट्रिय सभाका अध्यक्ष नारायण प्रसाद दाहाललाई छुट्टा छुट्टै भेटेर आगामी वर्ष निर्माण गरिने 166 कानूनको मस्यौदा सूची र कार्यतालिका हस्तान्तरण गर्नु भएको छ। यसैबीच प्रतिनिधि सभाले सांसदहरूलाई 15 दिनको छुट्टी दिएको छ। सांसदहरूले निर्वाचन क्षेत्रमा जान समय नपाएको, जनतासँग प्रत्यक्ष सम्पर्क टुटेको भन्दै गुनासो गरेपछि सभामुख डोलप्रसाद अर्यालले 15 दिनको लागि प्रतिनिधि सभा बैठक स्थगित गर्नुभएको छ। अर्को बैठक साउन 14 गते 11 बजेलाई बोलाइएको छ। बजेट अधिवेशनमा 45 विधेयकको लक्ष्य आए 4 मात्रै। नयाँ पत्रिकामा समाचार छ।
विज्ञान तथा प्रविधि एवं नवप्रवर्तन मन्त्रालय गठनका प्रमुख अभियन्ता रहेका मन्त्री महावीर पुन अहिले आफूले नेतृत्व गरिरहेको मन्त्रालयको संरचना बनाउनै व्यस्त हुनुहुन्छ। मन्त्रालयको भवनमै बसोबास र भोजनको व्यवस्था मिलाएर उहाँ बिहानदेखि रातिसम्म मन्त्रालयको कार्यक्षेत्र, संरचना र दीर्घकालीन योजनाबारे छलफल तथा अध्ययनमा केन्द्रित हुनुहुन्छ। तर मन्त्रालय स्थापना भएको 1.5 महिना पुग्दा पनि यसको स्पष्ट कार्यढाँचा, संगठन संरचना र क्षेत्राधिकार भने टुङ्गिन सकेको छैन। नयाँ प्रकृतिको मन्त्रालय भएकाले के के विषय समेट्ने, कति शाखा, महाशाखा र विभाग रहने तथा संघ, प्रदेश र स्थानीय तहसम्म यसको संरचना कसरी विस्तार गर्ने भन्ने विषयमा गृह कार्य भइरहेको छ। मन्त्री पुनका अनुसार उहाँ दैनिक करिब 30 जनासम्मसँग छलफल गरिरहनु भएको छ। साथै विभिन्न मुलुकमा विज्ञान तथा नवप्रवर्तन सम्बन्धी मन्त्रालयले कसरी काम गरिरहेका छन् भन्ने अध्ययन पनि भइरहेको छ। सिंहदरबारमै खाने बस्ने मन्त्रीको व्यस्तता शीर्षकमा नयाँ पत्रिकामा समाचार छ। नेपाल परिवेशमा अन्तर्राष्ट्रिय खेलकुद सहित थप समाचार बाँकी नै छन्। रेडियो सुन्दै गर्नुहोला।
शर्त बुझेर मात्र क्रेडिट कार्ड प्रयोग गरौं। क्रेडिट कार्ड क वर्गका वाणिज्य बैंक तथा राष्ट्रिय स्तरका ख र ग वर्गका वित्तीय संस्थाले जारी गर्ने विद्युतीय भुक्तानीको उपकरण हो। सामान्यतया क्रेडिट कार्ड प्रयोग गरी तोकिएको समय सीमाभित्र रकम भुक्तानी गर्दा कुनै ब्याज लाग्दैन, तर निर्धारित मितिभित्र भुक्तानी नगरेमा उच्च दरको ब्याज लाग्न सक्छ। त्यसैले क्रेडिट कार्डको प्रयोग गरी समयमै रकम भुक्तानी गर्ने बानी बसालौं। क्रेडिट कार्डबारे जान्नै पर्ने विषय: खरिद सीमा र नगद सीमा, भुक्तानी गर्न पाउने अवधि, पेनाल ब्याज, वार्षिक नवीकरण शुल्क, कारोबार विवरण, माध्यम, दिन र अन्तराल, गुनासो गर्ने प्रक्रिया, अन्य शर्त र अवस्थाहरू। क्रेडिट कार्डको अनुशासित प्रयोगबाट सुविधा त पाइन्छ नै, तर यसलाई असावधानीपूर्वक प्रयोग गर्दा अधिक ऋणको जोखिम पनि निम्तिन सक्छ। सचेत प्रयोगकर्ता बनौ, क्रेडिट कार्ड सुरक्षित रूपमा चलाऊ। नेपाल राष्ट्र बैंक, वित्तीय समावेशिता तथा ग्राहक संरक्षण महाशाखा। गुनासो दर्ता गर्ने अनलाइन पोर्टल www.gunaso.nrb.org.np। वित्तीय ग्राहक संरक्षण इकाइको सम्पर्क नम्बर 01 57 19 605।
ए बाबु, अँध्यारो छ, टर्च बालेर जाऊ।
आ पर्दैन आमा, त्यहीँ पुग्ने त हो, एकैछिन त हो नि, म पुगेर आइहाल्छु के।
बर्खाको बेला छ, अँध्यारोमा हिँड्दा सर्पले टोक्न सक्छ। उज्यालो बालेर जुत्ता अझ भए बुट लगाएर हिँड्नु पर्ने, नत्र त सर्पले टोकिहाल्छ नि।
अँ है, बल्ल सम्झे, सर्पको टोकाइबाट बच्न त खेतबारी र झाडीमा जाँदा गमबुट लगाउने, सुत्नु अघि ओछ्यान टकटक्याउने र झुल हालेर मात्रै सुत्ने बानी बसाल्नुपर्छ भनेर मिसले भन्नुभएको थियो।
अनि सर्पको टोकाइबाट जोगिन घर वरिपरि सफा राख्ने, घाँस पराल र दाउरा झिक्न जाँदा सचेत हुने भनेर मिसले भन्नु भएन?
भन्नुभयो नि। मिसले त घर वरिपरि दुलोहरू पुर्ने र ताल तलैया नदीनालामा विषालु सर्प हुन सक्ने भएकोले नजाने पनि भन्नुभएको थियो।
हो, सावधानी अपनाउँदा सर्पको टोकाइबाट बच्न सकिन्छ। सानो लापरवाहीले ज्यान जान सक्छ।
सतर्कता अपनाउने गरौँ, सुरक्षित बनौँ।
नेपाल सरकार विज्ञापन बोर्ड।
यो हो थाहा संचार नेटवर्क र तपाई सुन्दै हुनुहुन्छ नेपाल परिवेश, समयको आवाज, समयको आवाज।
नेपाल परिवेशमा अब बाँकी समाचार। विपक्षी दलहरूले काठमाडौँ उपत्यका सहित देशभरका नदी किनारमा रहेका भूमिहीन र सुकुम्बासीलाई विकल्प बिना हटाइएकाले पुनर्वासको सुनिश्चितता माग राखेर प्रतिनिधि सभामा बुधबार हिजो जरुरी सार्वजनिक महत्वको प्रस्ताव दर्ता गराएका छन्। भूमिहीन सुकुम्बासी तथा अव्यवस्थित बसोबासीको संख्या र संरक्षण र दिगो पुनर्स्थापना 3 महिनाभित्र सम्पन्न गर्नुपर्ने मागसहित प्रस्ताव दर्ता गराइएको हो। प्रतिनिधि सभा नियमावली 2083 को नियम 71 बमोजिम दर्ता गराइएको जरुरी सार्वजनिक महत्वको उक्त प्रस्तावको प्रस्तावक नेपाली कंग्रेस संसदीय दलका नेता भीष्मराज आङदेम्बे र समर्थक एमाले संसदीय दलका प्रमुख सचेतक ऐनबहादुर महर, नेपाली कम्युनिस्ट पार्टी नेकपा संसदीय दलका प्रमुख सचेतक युवराज दुलाल र श्रम संस्कृति पार्टी संसदीय दलका प्रमुख सचेतक आर्यन राई छन्। प्रस्तावमा गत वैशाखमा दीर्घकालीन पुनर्स्थापना योजना र परामर्श बिनै सुकुम्बासी बस्ती भत्काउँदा ठूलो संख्यामा नागरिक विस्थापित हुनुपरेको उल्लेख छ। आजको नागरिक दैनिकमा समाचार छ।
नेपालले अब 400 केभीका ढल्केबर मुजफ्फरपुर र ढल्केबर सीतामाडी अन्तर्देशीय प्रसारण लाइनबाट संयुक्त रूपमा 1650 मेगावाट विद्युत निर्यात गर्न पाउने भएको छ। बुधबार पोखरामा सम्पन्न नेपाल भारत ऊर्जा सचिव स्तरीय संयुक्त निर्देशक समितिको बैठकमा उक्त दुई अन्तर्देशीय प्रसारण लाइनबाट हुने संयुक्त विद्युत प्रवाहको क्षमता निर्याततर्फ 1100 मेगावाटबाट 1650 मेगावाट पुर्याउने सहमति भएको हो। नयाँ पत्रिकामा समाचार छ।
सार्वजनिक खरिद प्रणालीलाई प्रक्रियामुखी नियन्त्रणबाट परिणाममुखी व्यवस्थापनतर्फ लैजाने उद्देश्यसहित सरकारले सार्वजनिक खरिद दोस्रो संशोधन ऐन 2083 कार्यान्वयनमा ल्याएको छ। संघीय संसदबाट पारित सो विधेयकमा राष्ट्रपति रामचन्द्र पौडेलले गत बिहिबार प्रमाणीकरण गर्नुभएको गोर्खापत्रमा समाचार छ।
सप्तरीको राजविराज स्थित गजेन्द्र नारायण सिंह अस्पतालमा चेक जाँचका लागि चाहिने आवश्यक केमिकल अभाव भएपछि प्रयोगशालाको काम प्रभावित भएको छ। आवश्यक केमिकल नहुँदा अस्पतालमा उपचारका लागि आउने बिरामीले आवश्यक ल्याब परीक्षण पाउन शास्ति खेप्नु परेको उपचारका लागि अस्पताल आएका बिरामीको गुनासो छ। अस्पतालको प्रयोगशालामा सीबीसी, थाइराइड, सीआरपी, सीकेएमबी, सीपीके तथा एमईले लेज जस्ता लगायतका परीक्षणका लागि चाहिने केमिकल नहुँदा बन्द रहेको बिरामीहरूले गुनासो गरेका छन्। गोर्खापत्रमा समाचार छ।
पूर्वी मोरङका दुई ठूला नगरपालिकाले स्थानीय तहको दोस्रो कार्यकाल सकिन एक वर्षभन्दा कम समयावधि बाँकी रहँदासम्म फोहोर व्यवस्थापनको स्थायी टुङ्गो लगाउन सकेका छैनन्। उर्लाबारी र पथरी शनेश्वरी नगरपालिकाले फोहोर व्यवस्थापनको दीर्घकालीन समाधान निकाल्न नसकेका हुन्। उर्लाबारी नगरपालिकाले उर्लाबारी 5 झुम्रामा बक्राहा खोला किनारमा फोहोर डम्पिङ गरिरहेको छ। फोहोर व्यवस्थापन सधैँ समस्या शीर्षकमा गोर्खापत्रमा समाचार छ।
अब अन्तर्राष्ट्रिय समाचार। अमेरिका इरानबीच तनाव बढ्दै गएपछि इरानी रेभोल्युसनरी गार्ड कोर्प्सले पश्चिम एसिया क्षेत्रका सबै प्रमुख व्यापारिक करिडोर मार्ग बन्द गर्ने चेतावनी दिएको छ। इरानी सञ्चार माध्यमहरूका अनुसार अमेरिका र उसका सहयोगीलाई फाइदा हुने सबै निर्यात करिडोरहरू बन्द गर्ने चेतावनी आईआरजीसीले दिएको हो। गत आइतबार आईआरजीसीले हर्मुज जलमार्ग बन्द गरिएको घोषणा गरेको थियो। त्यसपछि अमेरिकाले पनि हर्मुज नाकाबन्दी पुनः लगाएको थियो। क्षेत्रीय ऊर्जा निर्यातको हिस्सा या सबैले पाउँछन् या कसैले पाउँदैनन्, आईआरजीसीले जारी गरेको विज्ञप्तिमा उद्धृत गर्दै इरानको इर्ना समाचार एजेन्सीले उल्लेख गरेको छ। विश्लेषकहरूले इरानले लाल सागर सहित बाब अल मन्डेब जलमार्ग बन्द गराउने संकेत गरेको बताएका छन्। यो जलमार्ग इरान समर्थित यमनको हुथी विद्रोहीको नियन्त्रणमा छ। यो समूह इरान समर्थित हो। यो साँगुरो जलमार्गले लाल सागरलाई एडेनको खाडीसँग जोड्छ। साउदी लगायतका मुलुकले यो मार्ग हुँदै कच्चा तेल निर्यात गर्ने गर्छन्। हर्मुज बन्द भइसकेको अवस्थामा यो जलमार्ग पनि बन्द हुँदा खाडी राष्ट्रको तेल व्यापार ठप्प जस्तै हुनेछ।
विश्वकप फुटबल विशेष।
साबिक विजेता अर्जेन्टिना फिफा विश्वकप 2026 को फाइनलमा प्रवेश गरेको छ। आज बिहान एटलान्टा स्टेडियममा सम्पन्न रोमाञ्चक तथा सनसनीपूर्ण सेमी फाइनल खेलमा इङ्ल्यान्डलाई 2-1 गोल अन्तरले स्तब्ध पार्दै अर्जेन्टिनाले फाइनलमा स्पेनसँगको भेट पक्का गरेको हो। 40 वर्षअघि सन् 1986 को विश्वकपमा म्याराडोनाले खेलका क्रममा यी दुई टोलीबीच जुन 2-1 को नतिजा निस्किएको थियो, ठिक त्यही स्कोर लाइनमा अर्जेन्टिनाले जित दर्ता गरेको छ। यो जितसँगै अर्जेन्टिना सातौं पटक विश्वकपको फाइनलमा पुग्न सफल भएको छ भने 60 वर्षपछि फाइनल पुग्ने इङ्ल्यान्डको सपना अन्तिम मिनटहरूमा खोसिएको छ। खेलको पहिलो हाफ निकै प्रतिस्पर्धात्मक र रक्षात्मक रह्यो। दुवै टोलीले सुरुवाती समयमा गोलका खासै ठूला अवसर सिर्जना गर्न सकेनन्। दोस्रो हाफको 55 मिनटमा मोर्गन रोजर्सको उत्कृष्ट क्रसमा एन्थोनी गोर्डनको आकर्षक गोलबाट इङ्ल्यान्डले 1-0 को अग्रता लिएको थियो। गोल खाएपछि अर्जेन्टिनाले इङ्ल्यान्डमाथि लगातार आक्रमण बुन्यो। खेल सकिन 5 मिनट बाँकी रहँदा लियोनल मेसीको पासमा एन्जो फर्नान्डेजले बक्स बाहिरबाट उत्कृष्ट प्रहार गर्दै खेललाई 1-1 बराबरीमा ल्याए। खेल अतिरिक्त समयतर्फ धकेलिने निश्चित देखिँदै गर्दा इन्जुरी समयको दोस्रो मिनटमा फेरि मेसीकै पासमा वैकल्पिक खेलाडीका रूपमा मैदान छिरेका लाउटारो मार्टिनेजले गोल गर्दै अर्जेन्टिनालाई सनसनीपूर्ण जित दिलाए। हामी नेपाल परिवेशको अन्तमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचारका शीर्षक फेरि एकपटक।
कांग्रेस एमाले बीचको प्रदेश गठबन्धन भत्किँदै सुदूरपश्चिम र कर्णालीबाट सुरु भएको विवाद सबै प्रदेशमा फैलिने संकेत।
ब्याङ्क तथा वित्तीय संस्थामा 15 खर्बभन्दा बढी रकम थुप्रियो। आर्थिक गतिविधि सुस्त, शेयर बजार सरकारसँग सशंकित।
गोलभेडाको मूल्यमा बिचौलियाको मनमौजी। किसान मर्कामा 11 महिनामा 53,000 नेपाली श्रमिक काम खोज्दै पुगे युरोप।
फेरि चर्कियो पश्चिम एसिया तनाव, प्रमुख व्यापारिक मार्ग बन्द गर्ने इरानको चेतावनी।
र इङ्ल्यान्डमाथि पुनरागमन जित निकाल्दै अर्जेन्टिना विश्वकप 2026 को फाइनलमा।
थाहा संचार नेटवर्कले काठमाडौँमा तयार पारेको नेपाल परिवेश सकियो। प्राविधिक साथी सुरेश पौडेललाई धन्यवाद। सन्चु र रविन्द्र विदा हुन्छौं। नमस्कार।
थाहा संचार नेटवर्कबाट प्रसारित समाचार बुलेटिन तथा अन्य कार्यक्रमहरू डाउनलोड गर्न थाहाखबर.com मा जानुहोस्।